नमस्कार, युग दर्शन मिडियामा आज हामीले रक्तिम सांस्कृतिक अभियानको विशेष सांस्कृतिक कार्यक्रमसित सम्बन्धित एउटा सामग्री प्रस्तुत गर्न गएका छौँ। रक्तिम सांस्कृतिक अभियानले गत केही दिनदेखि राजधानीमा बसेर त्यस कार्यक्रमको विधिवत तयारी गरिरहेको छ। त्यस क्रममा उहाँहरूले देशैभरिबाट चुनिएका कलाकारहरू यहाँ आउनुभएको छ र हामीसँग यतिखेर रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय अध्यक्ष गिरिप्रसाद बुढा पनि यहाँ उपस्थित हुनुहुन्छ र हामीले उहाँसँग जोडेर यससित सम्बन्धित केही प्रारम्भिक जानकारी र त्यसपछि केही सांस्कृतिक क्लिपहरू यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम त गिरिजीलाई युगदर्शन मिडियामा स्वागत छ।
धेरै धेरै धन्यवाद प्रकाश सर, एकदम ठिक छ।
ठिकठाकै छ। कहाँ कहाँबाट कस्ता कस्ता कलाकार जुट्नु भएको छ?
अब हाम्रो यो रक्तिम सांस्कृतिक अभियानको यो विशेष रक्तिम साँझको लागि देशका विभिन्न जिल्लाबाट हामीले कलाकारहरू यहाँ चाहिँ आउनुभएको छ। विशेष गरी बागलुङ, प्युठान, अर्घाखाँची, दाङ, रूपन्देही, यसै गरी चाहिँ कालीकोट लगायतका देशका विभिन्न जिल्लाहरूबाट कलाकारहरू यहाँ आउनुभएको छ र हामीले चाहिँ करिब करिब अब यो 16 गतेदेखि सुरु हुने कार्यक्रमको लागि अन्तिम अन्तिम तयारीमा पुगेका छौँ। हामीले चाहिँ धेरै तयारीहरू गरिसकेका छौँ। अब हामी थप अरू तयारी पनि गरिराखेका छौँ।
त्यो जेठ 16 गतेदेखि 25सम्म सुरु हुने तपाईँको कार्यक्रममा मुख्य आकर्षक प्रस्तुति के छन्? नाच, नाटक अथवा त्यस्ता के के छन् सांस्कृतिक प्रस्तुति?
यसमा चाहिँ हामीले अब रक्तिम भनेपछि लगभग यो देशकै लोकप्रिय सांस्कृतिक सङ्गठन हो। यसले विगतदेखि नै आफ्ना जनताको बिचमा चाहिँ जनताको लागि अत्यन्तै आकर्षक र राम्रा राम्रा प्रस्तुति दिएर स्थापित सांस्कृतिक सङ्गठन हो। त्यसलाई हामीले अझै पनि विकसित गरेर त्योभन्दा अझै राम्रो बनाउने प्रयास गरिराखेका छौँ र हाम्रो खास गरेर हामीले दुई चरणमा यो हाम्रो प्रस्तुतिलाई दिन तयारी गरिराखेका छौँ। पहिलो चरणमा हामीले यो देशको चाहिँ सामाजिक परिवेश, यहाँका परिघटनाहरू, अहिलेको चाहिँ राजनीतिक परिस्थितिहरू लगायतका सबै विषयवस्तुहरूलाई हामीले उजागर गर्ने खालका हाम्रा प्रस्तुतिहरू रहेका छन्। र दोस्रो चरणमा हामीले चाहिँ त्यो परिस्थितिलाई परिवर्तन गर्नुको लागि हाम्रा अलिकति क्रान्तिकारी विचार, क्रान्तिकारी आस्था, त्यसलाई अगाडि बढाउने खालका अलिकति जोसिला खालका र जनतालाई चाहिँ जागृत पार्ने खालका प्रस्तुतिहरूलाई हामीले लिएका छौँ। र यसमा हामीले विभिन्न खालका विधाहरूलाई समेटेका छौँ। नृत्य, यसै गरी अभिनय र नाटक लगायतका प्रस्तुतिहरूलाई हामीले यसमा समेट्ने प्रयत्न गरेका छौँ। र खास गरी हामीले अहिले यो युग बोल्छ भन्ने नाटकलाई हामीले यसमा प्रस्तुत गर्नेछौँ। यो निकै आकर्षण, यसको चाहिँ उसको दर्शकहरूको बिचमा युग बोल्छ भन्ने नाटक चाहिँ एउटा आकर्षणको केन्द्र बन्नेछ भन्ने हामीले लागेको छ। त्यस्तै गरी हाम्रा नृत्यहरू पनि त्यस्तै खालका विगतका भन्दा अझै परिष्कृत र अझै राम्रो बनाउने प्रयास गरिरहेका छौँ र समग्रमा हामीले यिनै तयारीहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
तपाईँले त्यहाँ पेस गर्ने कार्यक्रममध्ये कुनै एउटा सानो प्रस्तुति यहाँ जोड्न सकिन्छ?
जुन जोड्न सकिन्छ। हामीले चाहिँ त्यस्ता खालका प्रस्तुतिहरू हामीले अहिलेसम्म धेरै तयारी गरिरहेका छौँ। नाटक, नृत्य लगायतका थुप्रै प्रस्तुति गरिरहेका छौँ। हामीले चाहिँ यो अहिले चाहिँ यहाँ साथीहरूले तालिम गरिरहनु भएको छ। त्यो मध्येमा एउटा यो हामीले चाहिँ त्यहाँ फुट्छ ज्वालामुखी चाहिँ हामीले यहाँ प्रस्तुत गर्ने साथीहरूले त्यसको चाहिँ यो तयारी पनि गरिराख्नु भएको छ।
त्यसो भए सुनौँ है त।
हजुर।
जहाँ भोको पेटले दाना पानी मागेको हुन्छ।
अन्याय र अत्याचारले जहाँ सीमा लागेको हुन्छ।
त्यहाँ फुट्छ, त्यहाँ फुट्छ ज्वालामुखी, त्यहाँ फुट्छ ज्वालामुखी, त्यहाँ फुट्छ ज्वालामुखी।
सब नयाँ छ।
तर पनि आन्दोलनले देश सारा हिलेको हुन्छ, तर पनि आन्दोलनले देश सारा हिलेको हुन्छ। विद्रोहीको छातीभित्र जहाँ रगत उम्लेको हुन्छ, त्यहाँ फुट्छ ज्वालामुखी, त्यहाँ फुट्छ ज्वालामुखी, त्यहाँ फुट्छ ज्वालामुखी। क्रान्ति अघि बढेको हुन्छ, सङ्गीले क्रान्ति अघि बढेको हुन्छ, मृत्युसँग खेल्दै जहाँ योद्धा अघि बढेको हुन्छ, मृत्युसँग खेल्दै जहाँ योद्धा अघि बढेको हुन्छ, बारुदको धुवाभित्र जहाँ डुबेको हुन्छ।
श्रोता तथा दर्शकवृन्द, रक्तिमको एउटा सानो प्रस्तुति यहाँ फुट्छ ज्वालामुखी। यस्तै यस्तै विभिन्न कार्यक्रमहरू जेठ 16 गतेको कार्यक्रममा प्रस्तुत हुनेछन्। दर्शकहरू, अब यो थियो एउटा सानो प्रस्तुति। अब यस लगायतका विभिन्न कार्यक्रमहरू, विभिन्न प्रस्तुतिहरू त्यहाँ कार्यक्रममा प्रस्तुत हुनेछन्। अब गिरिजी, यो त एउटा प्रस्तुति भयो।
हजुर।
अब जेठ 16 गते पछिका कार्यक्रममा अन्य मुख्य मुख्य कुन कुन प्रस्तुति छन् यस बाहेक अरू?
अब हाम्रो यसपछि एउटा कम्युनिस्ट संस्कृति भन्ने हाम्रो अहिले नयाँ चाहिँ सिर्जना छ रक्तिमको। त्यसले चाहिँ एउटा कम्युनिस्ट आन्दोलनभित्रको एउटा वैचारिक विषयवस्तुलाई त्यसले उजागर गरेको छ। यसै गरी एउटा सङ्घीयताको खारेजीको विषयवस्तुलाई पनि उजागर गर्ने खालको छ राजनीतिक विषयवस्तु। यस्तै खालका अरू जागरणका गीतहरू, जनतामा चाहिँ चेतना जागृत गर्ने खालका अरू हाम्रा प्रस्तुति र अरू गीतहरू पनि हामीले यहाँ सामेल गरेका छौँ। र समग्रमा हामीले सबै विषयवस्तुहरू अहिलेको राजनीतिक परिस्थिति परिवेशलाई पनि सम्बोधन गर्ने, यसै गरी चाहिँ अरू हाम्रो चाहिँ क्रान्तिकारी विचार आस्थालाई पनि सम्बोधन गर्ने गरी हामीले सबै गीतहरू हामीले छनौट गरेका छौँ र हामी त्यही अनुसार हामीले आफ्नो तयारीहरू गरिराखेका छौँ।
अब अन्तमा त्यो टिकट कार्यक्रममा आम जनतालाई आउनै पर्ने कारण के, तपाईँको तर्फबाट आह्वान गर्नु पर्दाखेरि?
अब अहिले देश अत्यन्तै सङ्कटपूर्ण अवस्थामा रहेको छ। हामीले यो मुलुकलाई एउटा निकास कसरी दिने भन्ने कुराहरू छ। देशमा चाहिँ यो व्यवस्था पनि कस्तो खालको व्यवस्था हो भन्ने दुविधामा जनताहरू छन्। स्वयं आफैले चुनेर पठाएको शासकहरू, शासन व्यवस्थामा पुगेका मान्छेहरूको बारेमा पनि स्वयं जनताहरू विश्वस्त छैनन्। यो अवस्थामा अझै पनि यो मुलुकमा आमूल परिवर्तनको खाँचो छ। जनताका समस्यालाई अझै पनि हामीले समाधान गर्नको लागि अझै हामी सङ्घर्ष गर्नुपर्ने छ। ती विषयवस्तुहरूलाई अत्यन्तै मार्मिक ढङ्गले जनता जन लेभलबाट विषयवस्तुलाई हामीले उजागर गरिरहेका छौँ। त्यसकारणले यो हाम्रो प्रस्तुति हेरेपछि एउटा नयाँ ऊर्जा, नयाँ खालको सोच, नयाँ विचार मान्छेहरूमा पैदा हुनेछ र यो व्यवस्थालाई, यो परिवर्तनको कुरालाई आत्मसात गर्ने जनताहरूलाई चाहिँ एउटा नयाँ विचार प्राप्त हुनेछ। त्यस कारणले गर्दाखेरि सँगसँगै यो रक्तिमले लामो समयदेखि, विगत लामो समयदेखि एउटा ऐतिहासिक कार्यक्रम गर्दैछ। यस्तो कार्यक्रम फेरि फेरि हामीले चाहिँ अलि निरन्तर नगर्न पनि सक्छौँ। त्यसकारण यो एउटा निकै महत्त्वपूर्ण समयमा हामीले गरिरहेका छौँ र यो यस्तो खालको महत्त्वपूर्ण खालको कार्यक्रमलाई नछुटाउँदाखेरि आम जनताले एउटा राम्रो चाहिँ अवसर प्राप्त गर्न सक्छन्। त्यसकारण यो छुटाउँदा त्यति चाहिँ एउटा मान्छेहरूलाई पछि हेर्न गएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्न सक्छ। त्यसकारणले यो विषयवस्तुलाई चाहिँ महसुस गरेर आम जनताले अहिले चाहिँ यसलाई अवसर, यो अवसर सुनौलो अवसर हो, रक्तिमको विशेष प्रस्तुति हो। यसलाई चाहिँ नछुटाउनको लागि हामी चाहिँ सबै आम जनसमुदाय, हाम्रा दर्शकहरू, हामीलाई माया गर्ने सबैलाई हामीले चाहिँ अनुरोध गरिरहेका छौँ।
हवस् त, महत्त्वपूर्ण समय युग दर्शन मिडियाको लागि रक्तिम सांस्कृतिक अभियान, यसका कलाकारहरू र अध्यक्ष स्वयं गिरिप्रसादजीले दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि हामी अर्को समयमा अर्को विषयका साथ तपाईँहरूसँग उपस्थित हुनेछौँ। अहिले हामी सहित सम्पूर्ण कलाकार मित्रहरू र रक्तिमलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई पनि धेरै धन्यवाद।
हस्, नमस्कार।